700 करोड बढीको लगानीमा सञ्चालनमा आउन लागेको चिसापानी–राजकाँडा जालपादेवी केबलकार साविकका प्रारम्भिक सेयर सदस्यहरूले आफूहरूले संस्थापक सेयर पाउनुपर्ने दाबीसहित केबलकारको कार्यालयमा मागपत्र बुझाएका छन्। सुरेन्द्र बडुवालको नेतृत्वमा आज निर्माणाधीन जालपादेवी केबलकारको कार्यालय चिसापानीमा केबलकारका स्टेसन म्यानेजर हरिओम खड्का मार्फत केबलकारको केन्द्रीय कार्यालय काठमाडौँमा ज्ञापन पत्रसहित मागपत्र पठाएका हुन्। करिब 10 वर्ष पहिले लम्कीमा लम्की बृहत्तर विकास मञ्च नामक संस्थाले सामाजिक अभियान अन्तर्गत चिसापानी–राजकाँडा केबलकार सञ्चालन गर्ने योजना बनाएको थियो। सोही समय यस क्षेत्र विभिन्न 99 जना व्यक्तिले राजकाँडा केबलकारको लागि भन्दै प्रति व्यक्ति रु 25,000 रुपियाँ सेयर रकम सङ्कलन गरी झन्डै 24,75,000 रुपियाँ सङ्कलन गरेका थिए। सोही रकमबाट पहिलो चरणमा चिसापानी–राजकाँडा केबलकार सम्भाव्यता अध्ययन प्रारम्भिक सर्वेक्षण गरिएको थियो। तर अहिले आएर जालपादेवी केबलकार सञ्चालन हुन लाग्दा आफूहरूको अस्तित्व मेटिने गरी कम्पनी अघि बढिरहेको भन्दै संस्थापक सेयर सदस्यहरूले असन्तुष्टि व्यक्त गरेका छन्। आफूहरूले उठाएका मागहरूलाई गम्भीरतापूर्वक लिन उहाँहरूले आग्रह गरेका छन्। उहाँहरूले आफूहरू केबलकार निर्माणको काममा बाधा पुर्याउन नभई साझेदारीको लागि आग्रह गरिरहेको बताएका थिए। जालपादेवी केबलकार कम्पनी अहिले 2 जना मात्र सेयर सदस्य रहेको बुझिएको छ। चन्द्रागिरी केबलकारका सञ्चालक चन्द्रप्रसाद ढकाल र जिल्ला समन्वय समिति कैलालीका पूर्व सभापति समेत रहेका उद्योगपति सूर्यबहादुर थापाको समूहले कैलालीको चिसापानी–राजकाँडा जालपादेवी केबलकार सञ्चालन गर्न लागेको हो। सुरुवात चरणका 98 जना सेयर सदस्य भने हाल सो जालपादेवी केबलकारका सेयर सदस्यमा राखिएको छैन। यस विषयमा आफूहरूले विभिन्न पटक आग्रह गर्दा पनि समस्या समाधानको सट्टा एकले अर्कोलाई देखाएर पन्छिने काम भइरहेको उनीहरूको आरोप रहेको छ। मागपत्र बुझाउँदै केबलकारका संस्थापक सेयर सदस्यहरू निरपस्वार, खेमराज नेउपाने, टिकेन्द्र थापा, लक्ष्मीप्रसाद भट्टराई, चन्द्रकान्त खनाल, भीम कुँवर, सुनिल सापकोटाले आफ्ना माग तत्काल सम्बोधनको लागि सम्बन्धित पक्षको ध्यानाकर्षण समेत गराएका थिए।
जालपादेवी केबुल कारका 25% सेयर दाता सूर्यबहादुर थापाको संयोजकमा बैठक बसेर केही निर्णयहरू गरेर ल्याएका छौँ। यसलाई चाहिँ हामीले यहाँले यहीँ दर्ता गरेर हुने हो या काठमाडौँ गएर दर्ता गरेर दर्ता नम्बर हामीलाई चाहिँ पठाएर हुने हो, हामी त्यो लगेर जाने मनसायका यहाँ छौँ। त्यो के निर्णय भएको छ भन्ने कुरा म यहाँ पढेर यहाँ सुनाउँछु। जालपादेवी केबुल कार परियोजनाको प्रारम्भिक चरणका करिब 10 वर्ष अगाडिमा प्रति व्यक्ति रु 25 अक्षर 25,000 रुपियाँका दरले रकम सङ्कलन गरी परियोजनाको जग बसाल्ने साविकका संस्थापक लगानीकर्ताहरूको एक विशेष र बृहत बैठक आज 2083 साल जेठ 7 गतेका दिन अध्यक्ष श्री सूर्यबहादुर थापाको अध्यक्षतामा अध्ययन तथा प्रतिवेदन तर्जुमा समितिका सदस्य श्री डम्बर बहादुर शाहको विशेष उपस्थितिमा बैठक बस्यो। यस बैठकमा मिति 2083 साल वैशाख 28 गते
आजभन्दा 10 वर्ष अगाडि हामी जो 99 जना छौँ सेयर सदस्यहरू, हामीले उठाएको 25,000को दरले पैसा उठाएर अनि यो केबल कारको चाहिँ सर्वे भयो। केबल कारको सर्वे भइसकेपछि केबल कारमा हामीले त्यति बेला माया पनि मारेका थियौँ, बने केबल कार बन्यो, बनेन भने हाम्रो पैसा गयो लम्की विकास मञ्चको भनेर हामी त्यसरी सन्तुष्टि गरेका थियौँ। अब बनिसकेपछि यहाँको मान्छे सूर्यबहादुर दाई हामीलाई अगाडि अग्रज मान्छे हुन्, उहाँलाई अगाडि राख्यौँ। उहाँले 75% चन्द्र ढकाललाई 25% आफूलाई राखेर अब यति हामी जति छौँ 98 जना भनौँ न, एकजनामा 99 जना हो, 98 जनाले चाहिँ नै हामीले आफ्नो हक र अधिकार खोजेका हौँ। अधिकार यो हो कि हामीले पनि यो केबल कार बन्छ भनेर हामी आशामा थियौँ। बनिसकेपछि 75% उहाँलाई दिनुभयो, हाम्रो कुनै किसिमको सुनवाई पनि भएन, न बिचमा पनि हामीलाई यहाँ लगानी गरौँ, यस्तो गरौँ, केबल कार यो भइरहेछ भन्ने कुरा समन्वय पनि भएन।
अन्तिममा माग अरू केही होइन, हामीहरूले 25,000 लगानी लगाएका थियौँ। त्यो 25,000 भनेको केही पनि होइन। हाम्रो अलिकता कमसेकम संस्थापक सदस्य हामीलाई बनाउनु पर्यो भन्ने हाम्रो।
हामी 99 जना जति साथीहरू छौँ, जसले चाहिँ आजभन्दा 10 वर्ष अगाडि उहाँलाई साथ समर्थन र विश्वास दिलाएको थियो। उहाँहरू सम्पूर्णको चाहिँ त्यतिखेर लगाएको लगानीको चाहिँ पूर्ण स्वामित्व हुनु पर्यो र यस जालपादेवी केबल कारमा हामीहरूको डाइरेक्ट सेयर हुनु पर्यो भन्ने छोटो दुईटा माग छ। अरू हाम्रो माग केही पनि छैन। विरोधी होइनौँ हामीलाई। यसलाई चाहिँ विकासको यो चरण कम 50% पार गरिसकेको छ। त्यसैले यो हाम्रो विकास रोक्ने, यसलाई चाहिँ अवरोध गर्ने कुरो कुनै हाम्रो मनसाय छैन। मात्र के हो भने हामीले स्थानीय र हामीले आजभन्दा 10 वर्ष अगाडि जो मान्छेले विश्वास दिएर यस केबल कारको चाहिँ शिलान्यास गरेका थियौँ, यसको नामाकरण गरेका थियौँ।
र उमङ्गका साथ केबल कार स्थापना होस् भनेर हामीले चाहिँ जुन अठोट लिएका थियौँ, आफ्नो लगानी, सानो लगानी, श्रम, पसिना सबै लगानी गरेका थियौँ। त्यो लगानी कहीँ हामी यो केबल कारको अंशीदारको रूपमा छुटेर त्यो लगानीमा हामी सहभागी हुनु छुटिरहेछौँ कि भन्ने हाम्रो चिन्ता हो। यो क्षेत्र।
यस हामीले 10 वर्ष अगाडि हामीले केबुल कारमा लगानी गर्न भनेर, केबुल कार बनाउन भनेर हामीले सूर्यबहादुर थापाको नेतृत्वमा 100 जनाको एउटा कमिटी गठन गरेर हामीले पैसा उठाएर हामीले यहाँ इन्भेस्टमेन्ट गर्नको लागि हामी तयार गरेका थियौँ। त्यो अनुसार हाम्रो केबुल कार बन्यो। अब अहिले हाम्रो उद्देश्य भनेको के हो भने जालपादेवी केबुल कारको इन्भेस्टमेन्ट कम्पनी भनेर उहाँहरूले खोल्नुभएको छ। हामीलाई जालपादेवी केबुल कारको व्यक्तिगत सेयर आफ्नो नाममा हुनु पर्यो भन्ने हाम्रो त्यति माग हो। अरू यसमा अरू अन्यथा केही माग नै छैन हाम्रो।
जस्तो पाइनियर मेम्बर, यसको यो सुरुवात गर्ने फिजिबिलिटी स्टडी गर्नुभन्दा अगाडिको यसको परिकल्पनाकारहरूमध्ये परिकल्पना र सम्भाव्यता अध्ययनमा पनि लगानी गर्ने लगानीकर्ताहरूमध्ये का हौँ हामी। त्यो भएर यसका खास सुरु लगानीकर्ता हौँ हामी र त्यही जगमा अहिले यो केबल कार कम्पनी बनिराखेको छ। अब लगभग निर्माण सम्पन्न हुन गइराखेको छ। यो निर्माण छिटो होस् भन्ने हाम्रो पनि चाहना हो र यो सुदूरपश्चिमको एउटा यो गेम चेन्जिङ प्रोजेक्ट पनि हो टुरिज्म सेक्टरको। तर यहाँ भयो के भने हामी लगानीकर्ताहरूलाई अलगै छुट्याएर अहिले जुन किसिमले अगाडि जाने प्रयास भइरहेको छ, यसमा हाम्रो सुरुका लगानीकर्ताहरू 100 जना लगानीकर्ताहरूले प्रमोटर सेयर, यसको संस्थापक प्रमोटर सेयर पाउनुपर्छ भन्ने हो हाम्रो। डाइरेक्टली हाम्रो योसँग हाम्रो खालि लगानीको कुरो मात्रै होइन कि भावनात्मक सम्बन्ध पनि छ। त्यो भएर हामी भावनात्मक रूपमा यो जालपादेवी केबल कारसँग जोडिराख्न चाहन्छौँ। त्यो हाम्रो राइट पनि हो, हामी त्यही भन्न चाहन्छौँ। र त्यो जोडिने बाटो भनेको के हो भने प्रमोटर सेयर हो। हाम्रो त्यही प्रमोटर सेयरका लागि माग हो र त्यो हाम्रो अधिकार पनि हो।
हुन थालेको जस्तो देखिएको। सायद मलाई त सूर्यबहादुरजीको स्वभावबाट त्यस्तो लाग्दैन, उहाँ बडो चाहिँ सामाजिक मान्छे पनि हो होइन। अस्ति भर्खर चुनाव पनि लड्नुभयो। उहाँले कसरी कुन ढङ्गले साथीहरूलाई त्यो केबल कारको सेयर दिन सकिन्छ त भन्ने खालको कुराहरू त गर्नुभयो होला, यसो दुई मात्रै छैन। किनभने उहाँ त्यस्तो जालसाजी गर्ने खालको मान्छे होइन जस्तो लाग्छ मलाई, मैले अहिलेसम्म बुझेअनुसार होइन। हामीले यसमा धेरै लगानी गर्ने पनि हाम्रो उद्देश्य होइन, तर यसमा हाम्रो त्यति उत्साहपूर्वक हामीले केबल कारमा चाहिँ लगानी गरिसकेपछि यसमा चाहिँ भयो भने विकास निर्माण प्रक्रियामा हाम्रो पनि चाहिँ छ भन्ने मात्रै हो है, हाम्रो अरू त्यस्तो केही छैन।
सहभागिता हुनुपर्छ।
र यसमा सूर्यबहादुरजीको अलिकति प्रेस्टिजको कुरा पनि छ यसमा। यदि यत्रो उहाँले नै भनेर सूर्यबहादुरजीले हाल्नुहोस् यसमा गर्नुपर्छ भने हामीलाई कन्भिन्स गर्नुभयो उहाँले है। उहाँले यदि यो टिमलाई बाहिर राख्नुभयो भने उहाँले पैसा त कमाउनु होला, त्यो ठुलो कुरा पनि होइन, तर राम्रो चाहिँ हुँदैन उहाँको।